खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।
स्वागत छ तपाईलाई। आज हामीले एउटा रोचक विषयवस्तुलाई उठान गरेका छौँ। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोला ताकि हाम्रा हरेक अपडेटहरू तपाईले समयमा हेर्न सक्नुहुनेछ। दिमाग त सबै मान्छेको हुन्छ, तर बुद्धि चाहिँ सबैको बराबर कहाँ हुन्छ र? कतिपय निकै बुद्धिमान, कोही मध्यम त कोही मन्द बुद्धिवाला। बुद्धिमान मानिसले आफ्नो अगाडि आउने धेरै समस्याको समाधान आफै खोज्न सक्छन्, सबै क्षेत्रमा प्रगति गर्न सक्छन्। तर यस्ता बुद्धिमान मानिसका पनि केही खराब आनीबानी चाहिँ हुन्छन् नै। आज हामीले बुद्धिमान मानिसमा हुने भनिएका तीन खाले खराब बानी तपाईहरू माझ प्रस्तुत गर्दैछौँ। लागौं पहिलोतर्फ, कुरै पछि कसम खाने। कुरै पछि कसम खाने मान्छेसँग संगत गर्नुपर्दा साँच्चीकै दिक्क लाग्छ, किनकि यस्ता मानिस झनै भरोसा योग्य नै हुँदैनन्। यस्ता मानिसहरू आफ्नो गल्ती तथा नियत ढाकछोप गर्नको लागि कसमको सहारा लिइरहेका पनि हुन सक्छन्। तर एक अध्ययन अनुसार कसम खाइरहने यस्ता व्यक्तिहरू दिमागी रूपमा चाहिँ तेज हुन्छन्। यिनीहरूको रवैया अन्य सामान्य मानिसभन्दा पनि फरक हुन्छ, प्रष्टै पहिचान गर्न सकिन्छ। दोस्रो छ रातमा कम निदाउने। बुद्धिमान मानिसहरू मन्द बुद्धिका मानिसको तुलनामा कम मात्रामा सुत्दछन्, रातमा अबेर मात्र सुत्दछन्। बुढापाकाको भनाइ अनुसार रातमा छिटो सुत्ने र बिहान सबेरै उठ्ने मानिस चाहिँ बुद्धिमान हुनुपर्ने हो। तर वैज्ञानिक रूपमा चाहिँ यसको उल्टो छ। एक अध्ययन अनुसार जो मानिसको आइक्यू 75 को आसपास छ उनीहरू रातमा 11 बजे अगावै सुत्छन् भने जसको आइक्यू 125 भन्दा बढी छ उनीहरू रातको 1 बजे मात्र सुत्दछन्। तेस्रो छ भद्रगोल बसाई। इन्टेलिजेन्ट अर्थात् बुद्धिमान मानिसहरूको एक अर्को खराब बानी हुन्छ कि बस्ने कोठा भद्रगोल बनाउनु। जब तपाई त्यस्ता मानिसहरूको कोठामा जानुहुन्छ तब उनीहरूको कोठा तपाईलाई कहिले पनि व्यवस्थित तथा सफाचट लाग्दैन। सामानहरू छरिएका हुन्छन्। बुद्धिमान मानिसहरू आफ्ना सामानहरू मिलाएर राख्न जान्दैनन्। शोधकर्ताहरूको अनुसार आफ्नो आसपास हुने छरिएका सामानहरूकै माध्यमबाट उनीहरूलाई केही फरक ढङ्गले सोच्ने क्षमता पैदा भएको हुन्छ। आजको यो विषयवस्तुले तपाईमा चाहिँ नकारात्मक असर चाहिँ नपुगोस्, यानि कि तपाई पनि बुद्धिमान बन्ने भनेर यो कुरालाई फलो चाहिँ नगर्नुहोला। यो एउटा जानकारीको लागि मात्रै तपाईलाई हामी प्रस्तुत गरेका हौं। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी अर्को अपडेटमा फेरि भेट हुनेछौँ है त।